भेटेको छैन, के बुझ्नु भएको छ तपाईँले?
अब यस्तो छ, त्यो बाबुको बारेमा मैले पहिला पनि भन्दै आएको हो होइन। अहिले चाहिँ यो मैले 369 एउटा स्पिरिचुअल्ली उसलाई चाहिँ हेर्दाखेरि 369 को फर्मुलाबाट हेर्दाखेरि उसँग चाहिँ 9 नम्बर बढी इन्भल्भ भएको देखिन्छ कि। 9 भनेको खासमा चाहिँ 0 हो फेरि है, 9 भनेको चाहिँ 0 भनेको कुनै शक्तिले चाहिँ ऊ शक्ति भन्नाले शक्तिको लागि उसलाई चाहिँ कतिपय माता गुरुहरूले त भनी पनि रहनु भएको थियो, कोही बनझाँक्रीले लग्यो कि बाबुलाई होइन, त्यसरी चाहिँ ल्याइरहेछ कि भन्ने पनि कुरा गर्नुभयो। अब कतिले चाहिँ अब यो बाबुलाई चाहिँ कसैले चाहिँ इन्डिया लगेर राखेको छ पनि भन्नुभयो, यो घरमा छ भन्ने पनि सुनेको थिएँ मैले। कतिले चाहिँ अब बाबु खै कहाँ के छैन अथवा यस्तो उस्तो भेट्यो अरे होइन, हड्डी भेट्यो अरे, यो भेट्यो अरे भन्ने पनि हल्लाहरू चाहिँ बजारमा नआएका पनि होइनन्, नसुने नि होइन। तर जहाँसम्म अब अस्ति मैले पछिल्लो अपडेट अनुसार चाहिँ उहाँको जो काकी हुनुहुन्थ्यो सायद के अरे, उहाँलाई समातेर चाहिँ मतलब जो अनुसन्धानको लागि हजुरआमा उहाँलाई चाहिँ एउटा अनुसन्धानको लागि लैजाँदाखेरि पनि खासै त्यस्तो भनौँ न एउटा अब भेटिएन भन्ने खालको कुराहरू, प्रमाणिक कुराहरू भेटिएन भन्ने खालको कुराहरू र उहाँलाई चाहिँ धरोटीमा छोडिएको भन्ने कुराहरू पनि सुन्नमा आएको थियो।
हजुरआमा, काइली हजुरआमा।
र यो के छ भनेदेखि यो 369 को फर्मुलाबाट हेर्दाखेरि चाहिँ यो कस्तो भने मान्छेहरूको जस्तो मैले अघि 9 भनेको 0 भनेर भने नि, 9 भनेको 0 चाहिँ कसरी हो भने जस्तो हामीले कुनै पनि 369 को फर्मुला अनुसार कुनै पनि नम्बरलाई जस्तो 299, 299, 299 नम्बरलाई र 200 नम्बरलाई मैले दुइटैलाई सिङ्गल डिजिटमा ल्यायो भने लास्टमा 2 नै आउँछ के, भनेको 0को काम गर्छ कि 9ले चाहिँ।
हजुर
भनेको बाबु चाहिँ कस्तो भने एउटा 9 भनेको आगो हो, फायर हो खास है, फायर हो। र उसलाई चाहिँ त्यहाँ कसै पहिलादेखि कुनै चाहिँ एउटा महिलाद्वारा कुनै प्लानिङ गरेर कुनै एउटा रिसिपी, पुरानो रिसिपीको कारणले त्यो चाहिँ एउटा मौका जस्तो गरेर भएको हुनसक्ने वा अरू माताहरूले भनेको जस्तै कसैले चाहिँ नि एउटा शक्तिको रूपमा चाहिँ पछि शक्तिशाली भएर निस्किने एउटा भन्ने कुरा पनि एउटा आकलन गर्न चाहिँ सकिन्छ, एउटा पाटो रहन्छ।
हजुर
यो चाहिँ मैले स्पिरिचुअली भनेको है, किनभने जो मान्छे सक्षम छ, जो मान्छेले चाहिँ एउटा शक्ति छ जो मान्छेसँग, त्यस्तो मान्छेहरूको चाहिँ एउटा तन्त्रको लागि केही प्रयोग हुन सक्ने एउटा आकलन गर्न सकिन्छ। र अब पछिल्लो समय जति पनि यो बाबुको बारेमा कुराहरू आएको छ, यो कुराहरूलाई हेर्दाखेरि चाहिँ र सुन्दाखेरि र एउटा केही पनि नभेटेको हुनाले एउटा आकलन गर्ने कुरा चाहिँ यो पनि छ एउटा, मलाई चाहिँ त्यस्तो लाग्छ।
हामीले कसरी विश्वास गर्ने? धामी झाँक्रीहरू अलग कुरा गर्नुहुन्छ, हामीले त ज्योतिषसँग त पहिलोचोटि तपाईँसँग योचोटि अन्तर्वार्ता लिइरहेका छौँ।
हजुर
यसभन्दा अगाडि धामी झाँक्रीको कुरा त राख्यौँ, उहाँहरूले आफ्नो ढङ्गबाट भन्नुभयो।
हजुर।
यो ज्योतिष शास्त्रले चाहिँ यस्तो हराएको व्यक्तिको केही हेर्छ होला नि त, त्यो तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, बाबुको मैले पहिला पनि भनेको थिएँ, यो साउन 4 गतेसम्म चाहिँ बाबुको एउटा उसको के अरे राहुको दशा चलिरहेको कारण र साउनको 4 गतेबाट चाहिँ सकिने भनेर मैले पहिलाकै भिडियोमा नि भनेको थिएँ।
हजुर
र त्यसभन्दा पछाडि चाहिँ उसको बारेमा सत्य तथ्य के हो निस्किने आउने भन्ने कुरा मैले भनेको थिएँ होइन। साउन 4 गते पनि आउनलाई धेरै समय बाँकी नै बाँकी छ।
हजुर
अब अहिले पनि अब धेरै 3 महिना पनि भइसक्यो, एउटा बच्चाको बारेमा साउन 4 गतेलाई कुर्ने भन्ने पनि कुरो त आउँदैन, प्रयासहरू त्यहाँ भइराखेकै होला।
हो,
तर पनि कस्तो छ भने तपाईँको अहिले हामीले गर्ने भनेको यस्तै हो, आकलन नै हो कि। आकलन भनेको चाहिँ कस्तो भने
हामीले आकलन भन्दा पनि खास ज्योतिष शास्त्रको
ग्रहको हिसाबले, हजुर हजुर, ग्रहको हिसाबले चाहिँ मैले भन्नुपर्दा चाहिँ त्यही हो, बाबुको चाहिँ साउन 4 गतेभन्दा अगाडि चाहिँ अलिकति मिस्टेरियस भनेको अलिकति भनौँ न एउटा यही खोज तलासमै बित्ने हो कि भन्ने हामीलाई पनि एउटा ऊ हो कि त्रास हो कि। किनभने जब राहुको छाया परेर हराएको बच्चा छ भने राहुको छायाबाट निस्किने भनेको चाहिँ त्यो समयपछिमा उसले छोडेपछि मात्रै निस्किन्छ नि त, त्यो हुन्छ कि भन्ने लागेको हो, त्यति हो।
हजुर, यो बालकमा साँच्चीकै तान्त्रिक शक्ति हुन्छ त? जो धेरैले हुन्छ, यो निर्भीकमा चाहिँ छ कि छैन तपाईँले देख्नुहुन्छ?
हुन्छ नि बालकमा तान्त्रिक शक्ति त हुन्छ त। यस्तो छ, अब उहाँहरू अब तामाङ समुदायबाट हुनुहुन्छ होइन, अब उहाँहरूको चाहिँ लोबाट हेर्ने त्यस्तो खालको हुन्छ है।
हजुर,
अब लोबाट हेर्दाखेरि चाहिँ अब नम्बरको हिसाबले हेर्दाखेरि उसको चाहिँ 9 नम्बर बढी प्रभाव रहेको त्यो समयमा भएको हुनाले 9लाई 0 पनि भनिन्छ र ऊ चाहिँ स्पिरिचुअल शक्ति चाहिँ भएकै एउटा चाहिँ व्यक्ति हो भनेर मान्न चाहिँ सकिन्छ, हामीले मान्न पर्ने हुन्छ उसलाई।
9लाई 0 पनि भनिन्छ जिरोको सङ्केत चाहिँ उनमा केही छ भन्ने शङ्का।
हजुर, केही शक्ति छ भन्ने कुरो, किन 9लाई नै 0 बनाउन सक्ने र 0लाई 9 बन्न सक्ने शक्ति हुन्छ नि त।
हजुर,
अग्निवाला शक्ति हुन्छ, जो चाहिँ केही समाजमा केही बनेर देखाउने, गर्ने गरेर देखाउनेवाला शक्ति नै फायर एलिमेन्ट हुन्छ कि यसमा चाहिँ।
बुद्धिस्ट धर्मसँग आबद्ध भयो कि वा उनी त्यही परिवारकै भएकै कारणले पनि हो कि कतिपयले चाहिँ अर्को बुद्ध जन्मिन लागेको छ पनि भन्ने आफ्नो धारणा तपाईँले भन्नुभयो, आफ्नो मन आफ्नो स्वइच्छाले दिने अभिव्यक्ति भन्नुभयो भने त्यस्तो पनि आइरहेको छ क्या।
हजुर। अब यस्तो छ, यस्तो खालको सक्षमता भन्ने कुरा जसले बाई बर्थ भन्ने जन्मदै लिएर आएको कुराहरूलाई कसैले पनि हामीले गर्ने आकलन मात्रै हेर्नु होइन।
हो।
अहिले पछिल्लो समयमा कतिपय चाहिँ अब बुद्धको चाहिँ जस्तै गरेर गतिविधिहरूदेखि लिएर होइन साधनाहरू गरेको पनि पाइन्छ। तर बुद्धिज्ममा पनि के छ भने तपाईँको यो रिम्पोचे भनेको चाहिँ एउटा यो ट्रान्सफर्मेसन भन्छ होइन, एउटाको इनर्जी अर्कोलाई शक्तिहरू ट्रान्सफर हुने कुराहरू मान्दै आइएको छ त्यो धर्ममा, हामीले माने पनि नमाने पनि होइन, धर्ममा मानिँदै आएको छ। र त्यो बच्चामा चाहिँ त्यो थिएन, त्यो शक्ति थिएन भन्न मिल्दैन, त्यो बच्चामा हुन पनि सक्छ। र त्यो बच्चामा हुन्छ भन्ने एउटा आधार चाहिँ के भने 9 नम्बर भएकोले गर्दाखेरि त्यो एउटा आकलन गर्न सक्ने कुरा हो। तर त्यो विज्ञान सम्मत नभएको हुनाले त्यो कुराहरू गऱ्यो भने यस्तो कुरा गर्यो फलानले भन्ने कुराहरू पनि आउला, तर पनि त्यो कुराहरूलाई पनि एउटा आधार मान्न चाहिँ सकिन्छ। र हामीले यत्रो भनौँ न त्यो त्यहाँ पनि अब खोज तलास नभएको त होइन नि त, प्रहरी प्रशासनदेखि लिएर मान्छेहरू अहिले चुनावको लागि पनि कतिपय त छोडेर त्यसलाई मुद्दा बनाएर हिँडिरहनु भएको ग्रुपहरू पनि छ।
हो।
कतिपय मान्छेहरू आफैले शङ्का लागेको ठाउँमा कसैले आकलन गरेको ठाउँमा गएर खोजिरहेको अवस्था पनि छ। र यो अन्यथा नभएमा चाहिँ यो बच्चा चाहिँ कुनै त्यस्तो खालको तान्त्रिक शक्तिको लागि चाहिँ अथवा तान्त्रिक शक्तिले चाहिँ उहाँलाई चाहिँ कुनै एउटा साधना भनौँ, एउटा साधनाको समय भन्छ यसलाई, साधनाको समयमा कसैले काहीँ केही गरेर राखेको छ र शक्ति प्रदान गरे, शक्ति प्राप्त भएपछि बाहिर निस्किन्छ कि भन्ने एउटा पनि आकलन गर्ने ठाउँ चाहिँ रहन्छ।
तपाईँको अघि ज्योतिषशास्त्रको 9ले जसरी एउटा शक्तिको लागि काम गर्छ भन्नुभयो नि हिसाबमा, र उनी आफै चोखो निदो जो मन्दिर र गुम्बाहरू यस्तो धार्मिक स्थलमा जान रुचाउने व्यक्ति भएकै कारण पनि धेरैले अड्कल त्यही गरेका छन्।
हजुर हजुर
तपाईँको जुन अहिले पछिल्लो भनाइ छ त्यही अनुसार गरिरहेका छन्।
हजुर हजुर।
तर एउटा 6 वर्षीय बालकमा आफै हराएरै शक्ति प्रदान गर्ने, आफू शक्ति लिएर आउँछु भन्ने त्यस्तो खालको सोच आउँछ होला कि कसैको शक्तिबाट चाहिँ उनी परिचालन हुन्छ?
त्यो यस्तो छ, यस्तो छ, यस्तो छ, कस्तो त्यो कुरालाई चाहिँ कसरी भने कसरी लिनुपर्छ हामीले भने शक्तिलाई हामीले चिन्नु छ भने चाहिँ जस्तो हामीले महाभारतको यो जुन अभिमन्यु हुनुहुन्थ्यो, अभिमन्युले चाहिँ आमाको पेटमै सबै कुरा चक्रव्यूहमा कसरी प्रवेश गर्ने, चक्रव्यूहबाट कसरी निस्किने भन्ने कुराहरू अरूको चाहिँ हामीलाई कहानी थाहा छैन होइन।
हजुर हजुर
अभिमन्युले चाहिँ सुनेर बाहिर प्रवेश गरुन्जेलमा चाहिँ उहाँले सुन्नुभयो भनेको कुरा र आमा निदाएको कारणले चक्रव्यूहबाट कसरी निस्किने भन्ने कुरा चाहिँ त्यहाँबाट निस्किन नसकेर मारिएका हुन् अभिमन्यु, नभएदेखि ती सबै योद्धाहरूभन्दा शक्तिशाली थिए भन्ने कुरा हामीले पढ्नु, हामीलाई थाहा छ कि त्यो कुराहरू हामीले पढेका छौँ नि त।
हजुर।
हो त्यस्तै खालको जन्मदै कोही मान्छे चाहिँ जस्तो हिटलरको पनि जन्मिँदै दुईवटा दाँत थियो अरे पनि भनिन्छ होइन, जन्मदै दुईवटा दाँत थियो अरे भन्ने पनि भनिन्छ, मलाई पनि थाहा त होइन होइन।
ए हो
तर भने चाहिँ यो शक्तिहरू भन्ने कुरो शरीरमा कुन बेला कुन शक्तिले कसरी प्रवेश गर्छ, कसरी आउँछ भन्ने कुरा चाहिँ यो थाहा हुँदैन हामीलाई। त्यो चाहिँ आफै त्यो चाहिँ कस्तो घटित हुने कुरा हो कि घटित हामीले जस्तो ऊ चाहिँ त्यो कुरामा लगातार लागिरह्यो, त्यो कुरामा अन्वेषण गरिरह्यो, सोचिरह्यो भनेदेखि जस्तो पूर्वजन्मको पनि कुराहरू भन्नेवाला पनि छन् नि त कति बच्चाहरू, मेरो फलानु हुनुहुन्थ्यो, यो कति उदाहरणै देखाएर अवतारी लामाहरू जस्तै भनिराखेका हुन्छ होइन।
हो, अवतारी लामा जस्तै।
त्यो भएको हुनाले चाहिँ यो कुरालाई चाहिँ हामीले एउटा भनौँ न यो चाहिँ हुँदैन कि भन्ने ठाउँ चाहिँ छैन, हुन सक्ने कुनै कुरा हो।
भनेपछि हामी आश गरौँ निर्भीक अब फेरि कुनै ध्यान तपस्या गरेर या ज्ञान
हजुर, आज धन तपस्या गरेर तपस्वीको रूपमा अथवा चाहिँ उहाँ चाहिँ अब एउटा ज्ञानीको रूपमा होइन, लामाको रूपमा, एउटा गुरुको रूपमा पनि प्रकट हुन सक्ने अवस्था चाहिँ रहन्छ।
तपाईँकै भनाइअनुसार असारसम्म हामी कुर्न पर्यो, ए साउनसम्म कुर्न
साउन, हजुर, साउन 4 गतेसम्म चाहिँ यो कुराहरू।
आउने सम्भावना बेसी छ यो तपाईँको ज्योतिष शास्त्र अनुसार होइन।
हजुर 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 हो
अब हामीले अलिकति शङ्का गर्ने बाटो के छ भने जुन यसभन्दा अगाडिको निर्मला पन्थको घटनामा अलिकति जोडेँ मैले तपाईँलाई, त्यति बेला पनि अलिकति मानसिक सन्तुलन ठिक नभएको व्यक्तिलाई प्रहरीले अनुसन्धानको दायरामा ल्यायो।
हजुर हजुर
निर्भीकको घटनामा पनि उनको काइली आमा लगभग त्यस्तै छन् भन्ने खालको उनकै काइली आमाकै दाजुले एउटा मिडियामा बोल्नुभएको छ।
परिवारबाट।
अब यो घटना ढाकछोप गर्नकै लागि यस्ता व्यक्तिहरूलाई समातेर प्रहरीले अलिकति आम दर्शकलाई भ्रम छर्न खोजेको हो कि भन्ने
अब यस्तो छ, अब यो 3 महिना भइसक्यो बच्चा हराएको होइन, बच्चा हराएको 3 महिना भयो नि त।
हो।
अनि त्यस्तो बच्चा अब पछि मात्रै आयो कि यो मिडियामा अथवा बाहिर चाहिँ यो हराएको धेरै समयपछि आएको भएर तत्काल भएको घटना चाहिँ कस्तो हुन्छ भने तत्काल भएको घटनाहरूलाई जब ढिलो गरिन्छ नि त्यो चाहिँ केही छुपाउनको लागि अथवा केही चाहिँ नि लुकाउनको लागि पनि गरिन्छ कि यस्तो कुराहरू चाहिँ केही कुराहरू भनौँ प्रमाणहरू नष्ट गर्नको लागि पनि गरिया हुन्छ है।
हो।
अब यो चाहिँ अब जहाँसम्म अब उसलाई चाहिँ एउटा म जिम्मेवारी भयो भनेर एउटा धरानबाट लगेको, उसको नामबाट पनि 9 नम्बर आएको, धरान भन्ने नम्बरबाट पनि 9 नै आएको, इलाम जहाँ पुग्यो बच्चा त्यो पनि 9 नै आएको हुनाले मैले पहिला पनि भनेको थिएँ 9 आएको हुनाले यो चाहिँ कसैले चाहिँ नि एउटा रिसिभीको कारण केही कहीँ किडन्याप गरेर अथवा हुन्छ नि त त्यस्तै होइन, अब के विभिन्न उहरू उसलाई किडन्यापै गरे भए पनि अब कुनै डिमान्डहरू आउनुपर्थ्यो किडन्यापरहरूबाट होइन, केही कुराहरू यो मागहरू आउनु थियो नि त उनीहरूबाट, त्यो पनि नआएको र यो बच्चा चाहिँ अकस्मात हराएको हुनाले चाहिँ यो जुन अहिले अघि गरिएका कुराहरू चाहिँ यहाँ लागू हुनसक्छ कि भन्ने एउटा आकलन गर्ने ठाउँ चाहिँ रहन्छ। किनभने शक्तिकै एउटा चाहिँ शक्तिकै नम्बर एउटा चलिरहेको र चाहिँ त्यो बच्चाको चाहिँ ग्रहहरू पनि त्यस्तै भएको हुनाले त्यो बच्चा चाहिँ कहीँ न कहीँ शक्तिमा चाहिँ प्रयोग भएको हुन सक्ने एउटा आकलन गर्न सकिन्छ।
हजुर, डिमान्ड र जो अपहरणको कुरालाई विश्वास गर्न पनि सकिन्छ, किनकि पछिल्लो समय नेपालमा त्यस्ता घटना छन्।
हजुर,
उनको बुबा स्वयं पनि मलेसिया जानुभएको रहेछ र जब छोरा फर्किसके, छोरा हराएपछि चाहिँ उहाँ चाहिँ 14 महिनामा, लगभग 14-15 महिनामा नेपाल फर्किनु भएको रहेछ।
हो, हराइसकेपछि हजुर हजुर,
अब त्यसरी हो भने त कसैले कल गर्नु पर्थ्यो,
उसलाई डिमान्ड राख्नु पर्थ्यो नि त, यो मलाई यो चाहियो अनि छोडिदिन्छु लाइक त्यस्तो हुन्छ कि अपहरण केसमा प्रायः जस्तो त्यस्तै हुन्छ नि त।
डिमान्ड राख्नु पर्थ्यो।
यो त हामीलाई भन्दा बढी त सुरक्षा निकायलाई थाहा हुन्छ। हजुर, छैन, अकस्मात हरायो।
तर डिमान्ड पनि छैन अहिलेसम्म, बालक हराएको हराई।
अब जहाँसम्म उहाँको हजुरआमा काका समातिएकीको चाहिँ मानसिक सन्तुलन ठिक नभएको भनेर यहाँले प्रश्न गर्नुभयो।
हजुर,
यो चाहिँ कस्तो हुन्छ भने एउटा मान्छेहरूलाई एउटा त त्यो ढाकछोप गर्नुपर्ने भन्ने विषय चाहिँ देखिँदैन कि यहाँ चाहिँ, किनभने ढाकछोप गर्नुपर्ने विषय भनेको चाहिँ यो ठुलो कुनै एउटा शक्तिवाला मान्छेले चाहिँ अथवा कसैले चाहिँ ढाकछोप गर्नलाई गरिएको भन्दा पनि यो चाहिँ किनभने एउटा प्रशासनलाई त्यो कुरो लुकाउनुको कुनै अर्थै छैन कि होइन, सत्य तथ्य देखाउने जे आउँछ त्यो नै गर्ने हो।
हो हो।
त्यो भएर अब जहाँसम्म मानसिक सन्तुलन ठिक नभएको त बुढाबुढी भएपछि यसै अलिकति उ नै भइहाल्छ, पुरानो कुराहरू बिर्सिहाल्छ। दोस्रो कुरा चाहिँ अब यताउता भन्दा गर्दा उसले लगेको उसले गरेको भन्दा त्यो हेरेसमेन्ट हुन्छ नि, नर्भस भनौँ न होइन, नर्भस भएर पनि त्यस्तो भएको हो हुन सक्ने एउटा हेर्न सकिन्छ। र दोष चाहिँ उहाँकै हो, यस्तो मान्छेलाई प्रवेश गराइयो र यसरी चाहिँ ढाकछोप गर्ने। अब ढाकछोप के का लागि गर्नु कि बच्चा हराइराखेको छ, खोज्नेले खोजिरहनु भएको छ, प्रशासनले पनि खोजिरहेछ होइन, सबै लागि पर्नु भएको छ, तपाईँ हामी पनि यत्रो दुःख गरिरहेछौँ, हामी एउटा बच्चाको लागि केही हुन्छ पाइन्छ कि भनेर भनेदेखि ढाकछोप गर्नुपर्ने कारण चाहिँ केही छ जस्तो मलाई चाहिँ लाग्दैन।
यस्तो बालक हरायो भने तपाईँ भाटा एउटा ज्योतिष नाताले कतिको मान्छेहरू आउँछ? अनि यदि हामीले निर्भीकको जन्मकुण्डली भन्छ या उनको सबै डिटेल लिएर आयौँ भने तपाईँले त्यसमा फेरि गहन अध्ययन गरेर केही तथ्य निकाल्न सक्नुहुन्छ, भन्न मिल्छ कि?
अब यस्तो छ, हामीले चाहिँ के को आधारमा भन्छौँ भने ग्रहको घुमाइको आधारमा होइन, ग्रहको घुमाइको आधारमा यो दशाको कारणले यो दिशामा हुनसक्छ होइन, यो दशाको कारणले यस्तो मान्छेको पकडमा हुनसक्छ, सङ्केत गर्न सक्छौँ।
सङ्केत गर्न सक्नुहुन्छ?
अब यसलाई नै 100% त हामीले पनि भन्न मिल्दैन, किनभने ग्रहको असर र भइरहेको कुराहरू अलिकति केही न केही फरक पनि हुन सक्ने कुराले र समयको अन्तराल, जस्तो साइत भन्छ नि, साइत भनेको चाहिँ जुन समयमा बच्चा हराएको हो त्यो समय पनि कुन थियो, कुन ठाउँबाट हरायो होइन, त्यो सबै कुराहरू समय, स्थान, अनि त्यसपछि उसको जन्ममिति अनि उसको चाहिँ पहिलादेखिको पारिवारिक सम्बन्धहरू सबै कुरा हेरेर एउटा आकलन चाहिँ गर्न सकिन्छ।
90% मिल्छ त्यो?
लगभग मिल्छ, हामीले गरेको प्रिडिक्सनहरू अहिलेसम्म मिलेकै कारणले गर्दाखेरि हामी 90% चाहिँ मिल्छ भन्नेमै जानुपर्छ।
अब हामीलाई त सबै ज्ञान छैन। यदि निर्भीकको आफन्तले तपाईँ अहिले पशुपति क्षेत्र नजिकै यो इटाटोल होइन यहाँ हुनुहुन्छ, अब उहाँहरूले आएर देखाउनु भयो भने तपाईँले केही हदसम्म उहाँको लागि सहज माध्यम चाहिँ गराइदिनुहुन्छ।
हजुर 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 हजुर, मैले एउटा कुण्डली एउटा उसले के भन्छ होइन, के देखिन्छ त्यो अनुसार म उहाँहरूलाई र मलाई लागेको केही व्यक्तिगत कुराहरू पनि छ भने उहाँहरूलाई चाहिँ म दिन सक्छु, म तयार छु।
लामो अध्ययन गर्नु भइसक्यो निर्भीकको बारे, आफ्नो धारणा पनि राख्नु भइरहेको छ।
हजुर हजुर हजुर।
अब ठ्याक्कै तपाईँको ज्योतिष शास्त्रले चाहिँ अहिले तत्काल हेरेर केही भन्न मिल्छ कि, केही छ कि, केही क्लु दिनुहुन्छ कि हामीलाई?
अब यस्तो छ, मैले अहिले क्लु भन्दा पनि कस्तो भने अरू सबै कुराहरू धेरै कुराहरू आइराखेकै छ बाबुको बारेमा है। अब यो
विशेष त माता झाँक्रीको मात्रै आइरहेको छ क्या अहिले।
माता झाँक्रीको यो चुनाव, मेरो व्यक्तिगत विचार है, चुनाव पछाडि चाहिँ नि एउटा चुनावको माहौल सकिएपछि चाहिँ बाबुको केही न केही त्यहाँ निचोड आउँछ कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर, निचोड आउँछ। तर यति बेला नेपालको धेरै पार्टीहरू चुनावमा मात्रै लागि पर्नुभयो, तर निर्भीकको लागि चाहिँ कोही पनि देखिएन इलाममा।
हजुर
र हामीले केही व्यक्तिहरूसँग कुरा गरेका थियौँ, त्यहाँ इलाममा जाने व्यक्तिहरूले पनि त्यहाँ गाउँमा गएर बुझेको रे निर्भीकको बारे खासै चासो छैन रे।
हजुर हजुर
उपनिर्वाचन चाहिँ निकै चर्चामा, तर निर्भीक एउटा सर्वसाधारणको जनताको चाहिँ छैन। जो कहाँ धनगढीको मेयरको छोरी हराउनु भएको थियो, उहाँले लगभग 24 घन्टामा आफ्नो छोरी एउटा मेयरकै हिसाबले चाहिँ त्यो त्यति धेरै खोजी भयो कि सर्वसाधारण जनताको छोराछोरीलाई चाहिँ राज्यले पनि अलि हेरचाह नगरेको हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर छोरी प्राप्त गर्नुभयो। हजुर।
अब यस्तो छ हाम्रो, अब त्यो अलिकति त्यो यो बच्चाको बारेमा त समय पनि धेरै भयो होइन, र तत्काल किन खोजिएन भन्ने पनि एउटा विषय रहन्छ कि।
हजुर, भनेपछि परिवारभित्रै प्रश्न पनि छ।
परिवारभित्रै नै प्रश्न छ यो चाहिँ, मलाई भित्र लागेको कुरा पनि त्यही हो है। किनभने परिवारभित्रबाट यो कुरा चाहिँ, किनभने भरे हामीले स्कुलबाट आउने बच्चा त ढिलो आयो भने कहाँ गयो के गर्यो भने हामी खोज तलास अहिले भोलि बिहानसम्म त धेरै कुरा भइसक्छ नि त होइन।
हो,
भनेपछि यत्रो समयसम्म यो गुपचुप किन रह्यो यो विषय है, अनि यो पछाडि मात्रै मिडियासम्म किन आइपुग्यो भन्ने कुरा पनि एउटा या त मलाई थाहा नभएर हुनसक्छ या त के राखेको गुपचुप राखेको हुनसक्छ। भने यो कुराहरूमा चाहिँ अलिकति विशेष रूपमा एउटा सुरक्षा निकायले पनि यसमा ध्यान दिएर चाहिँ एउटा अनुसन्धान गर्नुपर्ने पाटो रहन्छ।
त्यो पनि हो। अनि अर्को प्रश्न के छ भने उनीसँगै गएका एउटा बालक या बालिका जो सँगै गएका साथी थिए उनी फर्केका छन्।
नजिकसम्म गएको, त्यहाँबाट ऊ छुट्टै गएको भन्ने पनि त्यो पनि मैले सुनेको थिएँ एउटा।
हजुर
केही समयसम्म चाहिँ सँगै गएको, त्यसपछि त्यो बालिका चाहिँ फर्केर ऊ चाहिँ एक्लै गएको अथवा अर्कोले कसले लगेको भन्ने मैले यो युट्युबबाटै थाहा पाएको है, यो मैले हेरेको थिएँ।
हजुर
अब यो चाहिँ कस्तो भने या त अनुसन्धान पुगेन होइन, या त किनभने या त दुर्घटना, के दुर्घटनाको कुरा त मैले पहिला पनि भिडियोहरूमा भनेको छु। अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने यो गाउँघरतिर पहाडतिर चाहिँ के हुन्छ भने जनावरहरूको लागि भनेर पासो थापिएका हुन्छन् कतिपय ठाउँहरूमा, अनि त्यसमा गएर बच्चाहरू मान्छेहरू पनि परेको, जस्तो भोजपुरमा पनि तिनवटा बच्चाहरूको यस्तै केस घटेको थियो नि त।
हजुर हजुर हजुर
त्यो पहिला पोखरीमा 3-4 दिन पछाडि चाहिँ नि लास भेटेको, त्यसको पनि त खोइ कसले मारेको के भएको थाहै छैन नि त अहिलेसम्म होइन।
हो,
त्यो पनि यत्तिकै सक्यो, हामीसँग आउँदा आइ नै पुगेन त्यो कुराहरू त अझ भेटियो भने अहिले त उसको त केही पनि भेटिएको छैन।
जस त्यहाँ त लास या सास त भेटियो।
भनेपछि अब हामीले गर्ने भनेको अहिलेसम्म आकलन नै हो कि हामी पनि एउटा अनुसन्धान एउटा अनुमानमै हिँडिरहेछौँ नि त। अनि भेट्न सक्ने चान्स भनेको चाहिँ जबसम्म खोजिँदैन, जबसम्म तथ्यसम्म पुगिँदैन तबसम्म भेटिँदैन। अब त्यत्रो अन्तिम अन्तिममा उसँग सँगै रहने मान्छेहरूलाई सुरक्षा निकायले नै अनुसन्धान गर्दा पनि उसको बारेमा केही क्लु नभेटेको हुनाले चाहिँ त्यो बच्चा कसरी गायब भयो त, गायब हुने अप्सनहरू के के हुन्छ भन्ने कुरामा हामीले अगाडि पनि भन्यौँ। एउटा चाहिँ कुनै शक्तिको भएको व्यक्ति थियो कि बच्चा थियो कि कसैमा चाहिँ शक्तिमा प्रयोग भएको छ कि भन्ने पनि कुरा आकलन गर्न सकिन्छ। अर्को कुरा चाहिँ बच्चा निर्विकको मात्रै होइन, बच्चा धेरैहरू हराउँछन्, हराएको केसहरू आउँछ हामी कहाँ है, अब खोज्न आउँछन् हामीसँग पनि आइरहेको हुन्छ।
हजुर, खोज्न आउँछन् तपाईँकोमा होइन? कतिको भेटेको त्यस्तो केही छ कि तपाईँ?
अब यस्तो छ कतिपय चाहिँ अब यो नङमा हेर्ने, अब यो भिडियोहरू हेर्ने, नङ हेर्ने होइन, यस्तोहरू पनि कुराहरू अब त्यो चाहिँ मैले चाहिँ गर्दिनँ है। मैले चाहिँ खालि ज्योतिषीको उसबाट न्युमरोलोजी, अङ्क ज्योतिष र एउटा हाम्रो ज्योतिष शास्त्रले के भन्छ त्यही कुराहरू अनुसारै मैले आकलन गर्ने हो। आफूले नगर्ने कुरा मैले गर्छु भन्नु पनि हुँदैन, हामी पनि कोही पनि होइन, तपाईँ हामी जस्तै हो होइन।
हजुर,
तर हामीले चाहिँ एउटा विद्यालय के भन्छ त होइन, के छ त त्यसको भन्ने कुरा हामीले राय सल्लाह दिने हो। त्यसमा चाहिँ उहाँहरूलाई पिर परेको छ भने पिर परेकोमा एउटा हुन सक्ने कुराहरूको एउटा भनौँ न एउटा सल्लाह, राय सल्लाह नै दिने हो यसमा चाहिँ।
अनि सामाजिक सञ्जालमा इन्डियासम्म लगेको भन्ने त्यस्तो चाहिँ कतिको भेट्नु भएको छ के नेपालबाट बालबालिकाहरू तस्कर हुन्छ त इन्डियासम्म?
अब यस्तो छ, तस्कर त पहिला पहिला त झन् धेरै हुन्थ्यो हेर्नु होइन।
हजुर,
जस्तै तस्कर चाहिँ कस्तो हुन्छ भने पहिला पहिला हामीले फिल्महरूमा पनि हेर्ने गरेका छौँ नि त, जस्तो बच्चाहरूलाई लगेर चोरेर लगेर चोर्ने ग्रुप एउटा हुन्छ, लगेर एउटा टिमलाई एउटा ग्रुपलाई दिन्छ, अनि त्यहाँ चाहिँ नि उसलाई डिसेबल भनेको उसलाई चाहिँ केही गरिदिने होइन, उसलाई चाहिँ आँखा नदेख्ने बनाउने अथवा हातहरू के भाँचिदिने, खुट्टा भाँचिदिने, अनि उसलाई चाहिँ माग्न लगाउने, अनि त्यसको टिम लिडर बनेर उसले पैसा खाइरहेकोहरू पनि देख्छौँ नि त हामीले होइन।
हो,
त्यो कुरा चाहिँ उनीहरूको चाहिँ त्यो भयो भन्न त मैले खोजे होइन, तर त्यस्तो खालको घटनाको लागि पनि बच्चाहरू चोरिन्छन् कि।
निर्भीकको घटनामा त्यो पनि असम्भव छ, यति चर्चामा छन् उनी, जहाँसुकै मिडियामा उनको फोटो साथ।
हजुर, त्यही त फोटै लिएर घुमिरहनु भएको छ होइन, मिडियाकै साथीहरू पनि कति घुमिरहनु भएको छ हेरेर खोज्नको लागि भनेर। अब जहाँसम्म लाग्छ अब राम्रो आश गरौँ होइन, राम्रो आश गरौँ र चाँडै पत्ता लाग्छ, यो कुरोमा पनि हामी विश्वस्त हौँ। यसमा चाहिँ अझ तपाईँ हाम्रो सक्रियता पनि अझ अहिले मैले यो गर्छु, यो हामीले त अब यो काठमाडौँमा हामी बसेका छौँ, हामी फिल्डमा खोज्न गएको पनि छैनौँ, नगरेको कुरो आवश्यक पर्छ सकिन्छ भने होइन, यदि काहीँ केही जुट्छ भने चाहिँ अझ खोज्दा राम्रो हो। त्यो कुरोमा त इनपुट त दिनु पऱ्यो नि त, हाम्रो पनि हुनु पऱ्यो होइन। हामीले यहाँबाट तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट गरिरहनु भएको छ, हामीले पनि सकिन्छ भने सबैजनाले। तर लास वा सास भन्छ नि त, एउटा त्यो नभेटेसम्म मान्छेलाई एउटा कौतूहलता हुन्छ कि होइन, त्यो चाहिँ भेट्नु पऱ्यो होइन। मान्छे या त मान्छे भेटिदिनु पऱ्यो, बच्चा भेटिएपछि बल्ल हामीलाई के हुन्छ भने एउटा सबै कुराहरू खुल्छ नि त, खुलेपछि बल्ल अनि हामी सन्तुष्टि हुने पाटो रहन्छ कि।
हजुर, आफ्नो कुनै चिज गुमाउँदाखेरि जो व्यक्तिले जे भने पनि विश्वास लाग्छ, त्यही भएको हिसाबले मैले तपाईँलाई के, अब तपाईँ विवादितमा आउनुहुन्न भनेदेखि यदि भोलि निर्भीकको आफन्तले यो ठाउँबाट हराएको हो भनेर तपाईँलाई लिएर गएर त्यहाँ केही सोध्नुभयो अनि उहाँको डिटेल दिनुभयो भने इलाम गएर तपाईँले त्यस्तो केही भेट्न लागि सम्भावना के के हुन्छ?
एकदम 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 हजुर। यस्तो छ, मैले यस्तो छ कि मैले एनालाइसिस गर्ने भनेको चाहिँ अब तन्त्रको विधिबाट भन्दा पनि ज्योतिषीय हिसाबले भन्ने हो मैले, होइन, अङ्कको हिसाबले भन्ने हो है।
अङ्कको हिसाबले। हजुर
अब म वास्तुसँग पनि रिलेटेड भएको हुनाले, वास्तु पनि सँग रिलेटेड भएको हुनाले र एउटा एनालाइसिस गर्ने अप्सन चाहिँ रहन्छ, मैले पनि एउटा आफ्नो विचार राख्न सक्छु त्यहाँ है।
हजुर,
तर यसलाई चाहिँ कस्तो भने भोलि त्यस्तो आवश्यकता पर्यो र त्यो बच्चा साँच्चै हामीले चाहिँ केही कुरा बच्चालाई भेट्न सकिन्छ भन्ने हामीलाई लाग्यो भने म जान त तयार छु, मलाई त्यस्तो ऊ छैन। किनभने हामीले गर्ने ठाउँमा हामीले दिँदाखेरि इनपुट दिँदाखेरि केही कुरो निस्किन्छ, रिजल्ट आउँछ भने त्यसको लागि त कुनै आपत्ति भएन।
ठिक छ, ठिक छ। निर्भीक चाँडै भेटियोस्।
चाँडै भेट्यौँ होइन।
अनि तपाईँ अन्तिममा निर्भीकलाई कुरेर बस्ने आम दर्शक र तपाईँको खान ज्योतिषशास्त्रलाई मन पराउने आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब निर्भीक बाबुको बारेमा चाहिँ हामीले अब लामो समय भए पनि हामीले हतोत्साही नहौँ होइन, एउटा राम्रो आशा गरौँ। किनभने मैले उसको बाबुको आयुको बारेमा पनि भनेको थिएँ एउटा है। आयुको बारेमा चाहिँ किनभने हामीले ठ्याक्कै एउटा घटना दुर्घटना ऊमाथि कसैले दुर्घटना यदि नघटाएको भए अल्पायु भएको बच्चा होइन क्या त्यो, होइन, दीर्घायु नै भएको बच्चा हो।
ठ्याक्कै भन्न मिल्छ उनको आयु कति थियो?
मध्य आयु यस्तो हुन्छ, आयु भने तीन प्रकारको हुन्छ होइन।
ए
एउटा अल्पायु भनेको सानैमा जाने हुन्छ होइन कतिपय, एउटा मध्य आयु भन्ने हुन्छ 33 वर्षको बिचमा जाने, 66 वर्षको बिचमा जाने र 100 वर्षसम्म बाँच्ने भन्ने हुन्छ कि।
हजुर, ए
र उसको चाहिँ यो मृत्यु चाहिँ के हुनुपर्छ भने दुर्घटना हुनु हुँदैन।
हजुर
यसमा चाहिँ दुर्घटनामा मरेको भनेको चाहिँ जो पनि पर्न सकिन्छ नि त होइन।
हजुर
अब कुनै गाडीमा, प्लेनमा होइन, एकजनाको दशाले गर्दा सबै गइरहेको हुन्छ।
हजुर,
त्यस्तो खालको दुर्घटना बाहेक एउटा सामान्य मृत्युमा चाहिँ तीन प्रकारको आयु हुन्छ। तीन प्रकारको आयुमा उसको आयु अनुसार चाहिँ त्यो बच्चा चाहिँ त्यो मर्नुपर्ने अथवा अहिले अल्पायु भएको बच्चा चाहिँ होइन, यो दीर्घायु नै भएको बच्चा हो।
ए हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँहरूलाई पनि। हस्।